हेलो सबैजनालाई नमस्कार, म विवेक सर। आज क्लासमा हामीले अकाउन्टिङ फर मेटेरियलको पर्पेचुअल इन्भेन्ट्री सिस्टम जुन रहेको छ त्योसँग सम्बन्धित रहेर आजको हामीले मुभिङ एभरेज मेथडको बारेमा कुरा गर्छौँ। पर्पेचुअल इन्भेन्ट्री सिस्टमसँग सम्बन्धित रहेर मुभिङ एभरेज मेथडको बारेमा, मुभिङ एभरेज मेथडको बारेमा आजको क्लासमा हामीले चाहिँ छलफल गर्छौँ र योसँग सम्बन्धित रहेर अभ्यास एक्सर्साइज कसरी गर्ने र यसको चाहिँ रुलको बारेमा हामीले चाहिँ बुझ्छौँ। भन्ने हामीले मुभिङ एभरेज मेथड भनेको सिम्पल एभरेज मेथडकै बेसमा त्यो जस्तै रहेको छ, तर त्यहाँ फरक के देखिन्छ भन्दाखेरि त्यहाँ हामीले दुवैको यानि कि सोल्ड पार्ट र ब्यालेन्सको रेट दुवैको निकाल्छौँ। यहाँ चाहिँ जुन ब्यालेन्सवाला रेट हुन्छ भने त्यही रेटले हामी चाहिँ सोल्डको मल्टिप्लाई गरेर यहाँ चाहिँ यो मेथड चाहिँ हिसाबको जति पनि प्रब्लम हुन्छ त्यसको चाहिँ क्यालकुलेसन गर्छ। यसमा पर्चेज रेट अलरेडी गिभन हुन्छ अनि जुन हामी ब्यालेन्सको रेट निकाल्छौँ त्यसैको बेसमा हामी चाहिँ सोल्डसँगलाई हामी चाहिँ बेच्छौँ यहाँ। अनि अब यति भन्दै हामी चाहिँ क्वेसनतिर जान्छौँ। क्वेसनतिर जानुभन्दा पहिला यदि च्यानलमा नयाँ जुड्नु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु, ताकि यसले हामीले थप मतलब भिडियो बनाउनको लागि ऊर्जा प्रदान गर्दछ। अब हामी चाहिँ क्वेसनतिर जाउँ। अब हामीले यहाँ चाहिँ क्वेसन लिएर आएको छौँ। क्वेसनले के भनिरहेको छ, the following are the details of receipt and issue of material in a factory during the month of January. जनवरी महिनाको रिसिप्ट र इस्युको चाहिँ, इस्यु भन्नुको सोल्ड हो, रिसिप्ट र चाहिँ सोल्डको यहाँ चाहिँ ट्रान्जेक्सन दिएको छ। त्यो ट्रान्जेक्सन के हो, जनवरी महिनाको एकमा ओपनिङ स्टक भएको दिएको छ यहाँ 100 युनिट एट the rate 10 को रेटले। त्यसपछि जनवरी 3 मा इस्यु भएको छ 60 युनिट। त्यसपछि जनवरी 7 मा पर्चेस भएको छ 150 युनिट एट the rate 11। जनवरी महिनाको त्यस्तै जनवरी महिनाको 14 तारिकमा 200 युनिट एट the rate 9 को रेटले। जनवरी महिनाको 22 तारिकमा पर्चेस भएको छ 90 युनिट एट the rate 7 को रेटले। त्यस्तै गरेर अन्तिममा जनवरी महिनाको 29 तारिकमा इस्यु भएको छ 220 युनिट, के अरे 320 युनिट छ। त्यसपछि रिक्वायर्डले के मागेको छ भन्दा cost of closing stock and cost of material under moving average method. Moving average मेथडको भित्र रहेर यानि मुभिङ एभरेज मेथड फलो गरेर cost of closing stock and cost of material चाहिँ फाइन्ड आउट गर्नु। भन्नुको अर्थ यो चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टमको चारैवटा मेथडको लागि एउटै किसिमको चाहिँ फर्मेट चाहिँ लागू हुन्छ। त्यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ अब फर्मेट बनाएर यसको चाहिँ यो चाहिँ क्वेसनहरू हामी यहाँ गर्छौँ। Store ledger under moving average method. Date particular पर्चेसको लागि भइहाल्यो, यो चाहिँ सोल्डको लागि भइहाल्यो, यो ब्यालेन्सको लागि भइहाल्यो। यता यो चाहिँ युनिट भयो, यो रेट भयो, यो चाहिँ टोटल कस्ट भयो, यो चाहिँ पर्चेस भयो, यो सोल्ड भयो। सोल्ड भनौँ र इस्यु भनौँ एउटै हो। यो पर्चेसलाई रिसिप्ट पनि भन्छ, यो ब्यालेन्स भइहाल्यो। त्यस्तै यहाँ यसको पनि भयो date, unit, rate, total cost, rate, total cost, rate, total cost. अब हामीले यहाँ चाहिँ जनवरी 1 को छ, जनवरी 1 मा जाने, ओपनिङ स्टक, ओपनिङ स्टक भनेको न यो किनेको छ न यो बेचेको छ, त्यो भएर यसले मतलब ब्यालेन्स वाला कलममा राख्ने। यो अरू सबैले 100,000। त्यस्तै जनवरी 3 मा इस्यु भएको छ। इस्युको अर्थ हुन्छ बेच्नु हुन्छ, सोल्ड हुन्छ। 60 युनिट बेचिरहेको छ। अब यसको चाहिँ रेटको लागि के गर्नु, 100 युनिटको रेट कति छ? 10 छ भने 10 वालाबाट नै बेच्ने, 10 को रेटले नै बेच्छ, किनभने यो 100 युनिट हाम्रो स्टकमा छ सामान, त्यही 100 युनिटबाट नै यो चाहिँ 60 युनिट बेचिरहेको छ। त्यो भएर के हुन्छ, जुन 100 युनिटको जुन रेट हुन्छ त्यही रेट यसमा चाहिँ सोल्डमा चाहिँ लागु हुन्छ। भन्नु हामी यहाँ चाहिँ 10 गर्नु 600। अब 100 युनिटबाट 60 युनिट बेचिदियो भने यसले चाहिँ के गर्नु, कति बाँच्छ? 40 बच्छ। किनकि सोल्डलाई ब्यालेन्सबाट माइनस गर्नु र पर्चेजलाई चाहिँ प्लस गर्नु। भन्नु अब हामीले चाहिँ डाइरेक्ट हामी यहाँ चाहिँ 40 सो गर्ने र रेट चाहिँ 10 को 10 रहिहाल्छ, यो 400, यो सक्यो। त्यसपछि जनवरी 3 पछि जनवरी 7 मा छ, यहाँ जनवरी 7 मा पर्चेज भएको छ, पर्चेज भएको छ 150 युनिट। 150 गुणे 11 को रेटले छ 1650, 1650 गर्नु। 1650 मा अब यहाँ चाहिँ अब 150 युनिट नयाँ पर्चेज हो र 40 युनिट चाहिँ पहिलादेखि छ, टोटल युनिट कति भइहाल्यो? 190। अब अमाउन्ट जोड्नु, 400 को पहिला थियो सामान र 1600 को नयाँ किनेको, त कति भइहाल्यो? 2050 भइहाल्यो। अब यसको चाहिँ रेट निकालिदिनु। रेट निकाल्नको लागि अब 2000 बाई के अरे 2050 बाई 190, 2050 बाई 190, 10.78 आउँछ। त्यस्तै यहाँ जनवरी 7 पछि जनवरी 11 इस्यु भएको छ। यहाँ इस्यु जनवरी 11 मा इस्यु भएको छ। इस्यु भनेको सोल्ड हो, 100 युनिट। 100 युनिट जब बेचिरहेछ भने यसको पनि जो सोल्डवाला पार्टको यानि कि ब्यालेन्सवाला रेट हुन्छ त्यही रेटमा यो सामान चाहिँ बिक्री हुन्छ। अनि कति छ? 10.78 छ भन्ने 1078 भइहाल्यो। अब यो गर्दाखेरि कति 190 युनिटबाट 100 युनिट बेचिरहेछ, 190 युनिटबाट 100 युनिट बेचिरहेछ भने कति युनिट बच्छ? 90 युनिट। अब 2050बाट 1078 घट्छ भने कति भइहाल्छ? 2 भइहाल्छ, यो भइहाल्छ 14, 14बाट के अरे 14, 14बाट यो घट्छ भने 7 भइहाल्छ र यो भइहाल्छ 9, यानि कि 972 भइहाल्छ। यो 2 हो, यो 972। अब यसको चाहिँ रेट निकाल्ने, 972 डिभाइड 90, 972 डिभाइड 90, 10.8। 972 डिभाइड 90 भन्नुको अर्थ 10.8, ठिक छ। ल रेट हाम्रो ठिक छ यहाँ। त्यसपछि अर्को हाम्रो यहाँ जनवरी 11 पछि जनवरी 14 हो। जनवरी 14 मा पर्चेज भएको छ, पर्चेज भएको छ भने 200 युनिट पर्चेज भइरहेको छ। त्यसपछि 9 को रेटले 1800 भइहाल्यो। अनि 90 युनिट पहिलादेखि थियो र 200 युनिट चाहिँ नयाँ पर्चेज गरिरहेछ, कति भइहाल्यो? 290 युनिट। अनि यसको रेट जोड्दा चाहिँ 2772 टोटल भइहाल्यो। अब यसको पनि रेट चाहिँ निकालिदिनु, अरू यसमा चाहिँ ड्यास तानिदिनु। अनि 2772 डिभाइड 290, 9.55 आइरहेछ, 9.14। त्यसपछि जनवरी 22मा पर्चेज भएको छ, जनवरी 22मा पर्चेज भएको छ यहाँ 90 युनिट 7को रेटले 630 रुपियाँ। त्यसपछि 290 युनिट हामीसँग पहिलादेखि थियो र 90 युनिट चाहिँ नयाँ पर्चेज छ, त कति भइहाल्यो? 380 युनिट। अब 2772 रुपियाँको सामान हामीसँग थियो पहिला स्टोरमा, अनि 630को चाहिँ नयाँ पर्चेज छ। 2772 प्लस 630 कति भइहाल्यो? 2 7 3 10, 7 7 14, 2 1 3, 3402 रुपियाँ, 3402। अब यहाँ 3402 भयो। अब यसमा 380ले चाहिँ डिभाइड गर्नु, 380 डिभाइड गर्दा 8.95, 8.95 आयो। त्यसपछि अब जनवरी 22 पछि अब एउटा यहाँ जनवरी 29मा इस्यु भएको छ, यहाँ जनवरी 29मा इस्यु भएको छ। कति युनिट इस्यु भएको छ? इस्यु भनौँ सोल्ड हो, 320 युनिट, 320 युनिट बेचिरहेछ। कतिको रेटले? 8.95को रेटले। अनि 8.95 इन्टु 320, 2864, 2864। अब 380बाट 320 युनिट बेचिदियो भने कति युनिट बाँच्छ? 60 युनिट। अब 3402 रुपियाँबाट 2864 रुपियाँ हामीले यता मतलब को सामान बेचिदियो, 3402, यानि कि 538 रुपियाँको सामान बच्छ। कति युनिट? 60 युनिट डिभाइड 60, यसको रेट आइहाल्छ 8.96, यसको रेट आइहाल्छ 8.96 आइहाल्छ। अब जनवरी 29 को काम भयो। अब हामीले यहाँ चाहिँ के गर्ने, अब के निकाल्ने? अब cost of goods sold, cost of goods sold, यसको अर्थ हुन्छ हामीले कतिको सामान बिक्री गरेको छौँ त। यसको पनि युनिट चाहिँ टोटल जोड्नु त 60 युनिट, 100 युनिट, 160 भयो र यो भइहाल्यो 320, कति भइहाल्यो? 480, 480 युनिट। 480 युनिट हामीले मतलब बेचिरहेछौँ। अनि यसको टोटल चाहिँ अमाउन्ट जोडिदिनु त 2864 प्लस 1078 प्लस 600, 4542 आइरहेछ। 4542 रुपियाँको सामान हामीले बेचिरहेको छौँ। अनि त्यसपछि अब हामीले के, अब cost of closing stock, cost of closing stock, cost of closing stock कति युनिट बचेको छ? 60 युनिट 538 यो भइहाल्यो। अनि हाम्रो चाहिँ जुन रिक्वायर्ड थियो त्यो रिक्वायर्डको आधारमा हामीले यो क्वेसन पुरा गरिरहेछ। यो क्वेसनले हाम्रो चाहिँ रिक्वायरलाई चाहिँ पुरा गरिरहेको छ। अब के गर्नु, यो चाहिँ मुभिङ एभरेज मेथडको अरू सबै क्वेसनहरू चाहिँ यही रेटमा गर्नु, यही फर्मेटमा गर्नु। यदि तपाईँले यो भिडियो राम्रो लागेको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु। अब यति भन्दै हामीले नेक्स्ट भिडियोमा पर्पेचुअल इन्भेन्ट्री सिस्टमको फर्स्ट इन फर्स्ट आउट र लास्ट इन फर्स्ट आउटको भिडियो ल्याउने बाचाको साथ आजको क्लासमा हामी चाहिँ यहीँबाट चाहिँ बिदा लिन्छौँ। हस्त, नमस्कार।